Hello guys, welcome back to my vlog. आज फेरि म तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आएको छु। चोरी बजाल गुड मर्निङ। अनि बिहानको 8 बज्दैछ अनि म चाहिँ अहिले फिल्डमा बसेर दाँत माझ्दैछु। यहाँ हेर्नु फिल्ड छ अनि म चाहिँ अहिले फिल्डमा बसेर दाँत माझ्दैछु। आज म चाहिँ कलेज गइनँ। बिहान बिहानै चाहिँ मलाई उठ्न अल्छी लाग्यो, त्यसैले म कलेज गइनँ। अब भोलि कलेज गएपछि सरले मलाई गाली गर्नुहुन्छ। ल म दाँत माझेर अब जान्छु खाना खानलाई, त्यसपछि म तपाईँहरूको भेट्छु। ल खाना खाइसक्यो, अब जाँदैछु भ्लग एडिट गर्नलाई। हिजो भ्लग एडिट गर्न बाँकी छ, अब जाँदैछु अहिले एडिट गरेपछि। ल अब म जाँदैछु बाख्रा ठोक्नलाई। ऊ बाख्रा जाँदैछन्। कान्छी चाहिँ सुतेको छ। कान्छी किनभने त्यो 3 बजे राति उठेको छ नि त, त्यसैले त्यो खानासाना खाएर सुतिहालेको छ। अनि म चाहिँ अहिले जाँदैछु बाख्रा ठोक्नलाई। बाख्रा ठोकेपछि अनि सुँगुरलाई पनि घर गर्नुपर्छ। घाम गर्दैछ, घाममा बस्यो भने फेरि बिरामी पर्छ सुँगुर। त्यसैले बाख्रा ठोकेर म जान्छु। सुँगुरलाई घर गरेपछि म पनि भ्लग चाहिँ आधी एडिट गरेको छु अनि आधी बाँकी छ। अनि सुँगुर र बाख्रा ठोकेर घर गरेर अनि भ्लग चाहिँ एडिट गरेपछि अनि बेलुकातिर भिडियो पोस्ट गर्ने। ल म जाँदैछु अब बाख्रा ठोक्नलाई। अब जाँदैछु सुँगुर घर गर्नलाई। ल गाइज, म चाहिँ सुँगुर तुङ्गुर घर गरेर अनि म चाहिँ सुतिसकेको थिएँ। अनि भर्खर फोन आयो, अब मलाई जानुपर्छ हस्पिटल पैसा पुर्याउनलाई। अब कसो पैसा पुर्याउन जान्छु भनेर एउटा मेरो दिदी छ क्या झापामा, अनि त्यसको माइती चाहिँ यहाँ हाम्रो गाउँमा। अनि त्यसको बुबा चाहिँ बिरामी हुनुभएको छ। अनि अब पैसा पठाइदिएको छ, अनि त्यसकै पैसा अब जाँदैछु म पुर्याउनलाई। अब कुन हस्पिटलमा छ त्यो चाहिँ थाहा छैन। अब थाहा भएपछि फोन गर्दैछु, अनि फोन गरेपछि अब सोध्छु कहाँ छ भनेर, अनि त्यसपछि जान्छु म हस्पिटल। ल अब म जाँदैछु हस्पिटल, यही हाम्रो नगर अस्पतालमा छ। अब पैसा त मोबाइलमा पठाइदिएको छ। अब अनलाइन पेमेन्ट भयो भने अनलाइन पेमेन्ट गरिदिने, अब अनलाइन पेमेन्ट भएन भने जानुपर्छ मलाई डुबी, पैसा निकालेर ल्याउनु पर्छ, अनि त्यसपछि ह्यान्ड क्यास दिनुपर्छ पैसा। अब जाँदैछु, अब हेरौँ कस्तो हुन्छ, त्यसपछि म तपाईँहरूलाई भन्छु। ल म चाहिँ पुगिसकेँ नगरभूत अस्पताल। ऊ त्यहाँ छ, अब जानुपर्छ, खोज्नुपर्छ कहाँ छ, खोजेपछि हेरौँ। ल गाइज, पुरै खोजेँ भेटेन। अब जाँदैछु घर, घरमै पैसा पुर्याएर दिने। दिदीलाई फोन गरेँ, भनौँ कि भेटेन भने छोड्दै जानु, घरमै पैसा पुर्याएर दिनु, घरमै पैसा दिइहाल्नु। पुरै खोजेँ 3-4 पल्ट तल माथि तल माथि गरेँ, कोही भेटेन। अब जाँदैछु पैसा निकालेर घरमै पैसा पुर्याइदिने। म चाहिँ घर आइसकेँ। अब सोच्दैछु कि दुई दिन जाने, घरमै कति पैसा छ मिलाइजुलाएर 2000 पुगाउने, अनि त्यही पैसा पुर्याइदिने 2000। अनि त्यो दिदीले पठाइदिनु भएको छ नि, त्यही पैसा चाहिँ आफ्नै खातामा राखिदिने, आफ्नो घरको पैसा चाहिँ अलिक पुर्याइदिने। ल म जाँदैछु, अब हेर्नु कति पैसा छ। त्यसपछि अब जसरी त्यसरी भए पनि 2000 चाहिँ जम्मा गरेँ। अब जाँदैछु दिदीको घर पैसा पुऱ्याएर आउने। भोक पनि लागिसक्यो, अहिले खाँदिनँ। अब पैसा पुऱ्याएर आएपछि अनि खाने चटपटी, चटपटी खान मन लाग्यो। आउँदै थिएँ कि अनि बाटोमा चटपटीको ठेला हेरेँ, अनि चटपटी खान मन लाग्यो। अब पैसा पुरा आएपछि अनि खाने चटपटी। ल गाइस, म चाहिँ जाँदैछु पैसा पुर्याउनलाई। आधी बाटो आइसक्यो। यहाँ छ मेरो बाइक अनि म यहाँ छु। अब हेरौँ घरमा भेट्छ कि भेट्दैन, र भेटेन भने फेरि म त हैरान भइहाल्छु, फेरि जानुपर्छ मलाई हस्पिटल। अब हेरौँ घरमा छ कि छैन। ल म चाहिँ पैसा पुऱ्याएर आइसकेँ होइन। अनि यहाँ हेर्नु एउटा छोरीलाई, उति हाई गर्दा होइन गर्दा हेर्नु कस्तो गर्छ मेरो छोरीले। ल अब जाँदैछु चटपटी लिनलाई। अनि हेर्नु छोरी कहाँ बसेको छ, भोक लागिसक्यो, अब चटपटी खाने लिएर आउने। अब चटपटी लिइसक्यो, अब जाँदैछु खाने होइन। ल यहाँ छ चटपटी, अनि हामी खाँदैछौँ अहिले चटपटीको पार्टी। चटपटी हेर्नु कति मस्त छ। चटपटी खाइसक्यो, अब सबजना घर भागिसक्यो चटपटी खाएर, छोरी पनि घर भागिसक्यो, म एक्लै बसेको छु। अब जाँदैछु घरतिर। अब एकछिन मोबाइल हेर्ने अनि भिडियो एडिट गर्न बाँकी छ, त्यो भिडियो एडिट गर्ने अनि बेलुकातिर भिडियो पोस्ट गर्ने। ल गाइस, म चाहिँ भिडियो एडिट गर्दा गर्दा सुतिसकेको थिएँ अनि भर्खर उठेँ। अब लाग्दैछ भोक। अब हेरौँ के छ खानाको लागि। अनि भिडियो पनि यही एन्ड गर्छु। आजको भिडियो कस्तो लाग्छ भन्नु होला। राम्रो लाग्छ भने लाइक गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु। अब भेट्छु नेक्स्ट भ्लगमा। हस् त, धन्यवाद, बाई।